विश्रामपछि स्वागत छ आजको सन्दर्भमा। साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ नेपाली कांग्रेसको महासमिति बैठकका विषयमा। नेपाली कांग्रेसको महासमिति बैठकले आफूलाई रूपान्तरण गर्ने, लोकतान्त्रिक पद्धतिमा अरूलाई पनि डोहोर्याउने छ वा ऊ आफै लोकतान्त्रिक भनेर आफूलाई दाबी गर्ने तर अरूको पछि डोहोरिनेछ। आजको सन्दर्भ हामीले यही विषयवस्तुमा केन्द्रित गरिरहेका छौँ र नेपाली कांग्रेसका दुईजना महासमिति सदस्यहरूलाई स्टुडियोमा निम्त्याएका छौँ। एकजना हुनुहुन्छ ओखलढुङ्गाबाट प्रतिनिधित्व गर्ने कुमार लुइटेल अनि अर्को एकजना हुनुहुन्छ विष्णु धिताल, जो लमजुङबाट प्रतिनिधित्व गर्नुहुन्छ। स्थानीय तहमा कांग्रेसलाई हेर्ने दृष्टिकोण कस्तो छ? प्रतिपक्षका रूपमा कांग्रेस खरो रूपमा उत्रिन सकेको छ अथवा सकेको छैन? गाउँबाट हेर्दाखेरि कांग्रेस कस्तो देखिन्छ? यही विषयवस्तुबाट हामी प्रवेश गर्दैछौँ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद
लमजुङतिरबाट सुरुवात गरौँ। लमजुङबाट हेर्दाखेरि कांग्रेस कस्तो देखिन्छ? बलियोसँग हिँडिरहेको छ अथवा कांग्रेस लुरो भइरहेको छ?
लमजुङ नेपाली काङ्ग्रेसको चाहिँ अत्यन्तै कमजोर अवस्था छ। कांग्रेस चाहिँ किन फितलो भयो भन्ने चाहिँ काङ्ग्रेसको कार्यकर्ताको गुनासो छ। गाउँमा गएपछि नेता आउँदैनन्, तलदेखि वडादेखि चाहिँ गाउँ गाउँपालिका नगरपालिकामा चाहिँ काम गर्ने फङ्सनको कमिटी छैन, केन्द्रको कुनै निर्देशन आउँदैन, जिल्लाको कुनै निर्देशन पनि आउँदैन भन्दा गाउँको मान्छेहरू निराश छन् र सरकारले गरेको गतिविधिबाट पनि उनीहरू चिन्तित छन्।
त्यति हुँदा पनि गाउँ गाउँमा कांग्रेस चाहिँ छ।
काङ्ग्रेसको यो आशीर्वादले भन्दा पशुपतिले चाहिँ दिएकै छ काङ्ग्रेसलाई,
अहिले नेतृत्वले जोगाउन सकेन, पशुपतिले जोगाइदिरहेछन्।
पशुपतिले जोगाइरहेको छ।
कुमारजी, ओखलढुङ्गामा चाहिँ पशुपतिले जोगाइरहेका छन् कि काङ्ग्रेसहरू नै छन् जोगाउनु?
रमेशजी। अब यो बहुत गम्भीर प्रश्न। यो पशुपतिले यो अब ईश्वरले त कसरी जोगाउनु पार्टीलाई, तर के हो भने अब
ईश्वरले हुन्थ्यो भनेदेखि त पार्टी गठन गर्नै दिँदैन थियो।
यो चाहिँ कस्तो हो भने पार्टी भर्खरै सम्पन्न, एक वर्ष अगाडि सम्पन्न प्रदेश स्थानीय तहको, प्रदेशको र केन्द्रीय संसदको निर्वाचन पश्चात एउटा नेपाली कांग्रेस ओखलढुङ्गामा विगतका निर्वाचनहरूमा नेपाली कांग्रेस प्रथम पार्टी भयो। बिचमा माओवादीलाई मेन स्ट्रिममा ल्याइसकेपछिको निर्वाचनमा 64मा हामीले पराजय भोग्नु पर्यो। त्यसपछि 70 सालको संविधान सभाको निर्वाचनमा पनि हामीले एउटा निर्वाचन क्षेत्र जित्यौँ। तर आज यसपालिको निर्वाचन, गत निर्वाचनमा पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्ने कुरामा केन्द्रदेखि नै त्यो कुरामा अलि नेताहरूको ध्यानाकर्षण भएन। वास्तवमा मलाई लाग्छ ओखलढुङ्गाको कांग्रेस, समग्र कांग्रेस अहिले जीवित छ, कांग्रेस छ नै, अरू सबै दलहरूभन्दा काङ्ग्रेसै राम्रो परिस्थितिमा छ। तर कुरा के हो भने पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई तल्लो तहसम्म व्यवस्थापन गर्न नसक्दाखेरि अहिले हामीले यो चुनावी परिणाम भोग्नु पर्यो।
तपाईँले केन्द्रीय नेताहरूको ध्यानाकर्षण भएन भन्ने शब्द प्रयोग गर्नुभयो, त्यसलाई केन्द्रीय नेताहरूको ध्यानाकर्षण भन्दा नि गुटाकर्षण ज्यादा भयो भन्यो भनेदेखि मिल्छ?
रमेश, गुट भन्ने कुरा यो स्वाभाविक कुरा हो। पार्टीमा गुट कसरी निर्माण हुन्छ भन्दा पार्टीमा कुरा मिल्ने मान्छेहरूको एउटा समूह नै हो गुट भन्ने कुरा त।
त्यो चाहिँ कहिले हुन्छ भन्दाखेरि हरेक एजेन्डामा समूहहरू फरक फरक ढङ्गले तयार हुन्छन्, ती समूहहरूका बीचमा विचारको मन्थन हुन्छ, अर्को विषयको अर्को एजेन्डा आउँदाखेरि त्यो समूह चाहिँ विघटन हुन्छ र अर्को समूह तयार हुन्छ।
तर यस्तो हुन्छ।
त्यसो हुँदाखेरि चाहिँ त्यही वैचारिक गुट हुन्छन्। अहिले त सिटौलासँग झुन्डिनेहरू त्यहाँबाट फुत्कियो भने मेरो भविष्य छैन भन्ने जस्तो विचार भए पनि त्यहीँ उभिने, पौडेलसँग लाग्नेहरू त्यस्तै गर्ने, देउवाको दौराको फेर समाउनेहरूले त ज्यान जाला बरु दौरा च्यात्यो छोड्दिनँ भनेर बस्ने। यदि त्यो स्थिति भयो भनेदेखि त त्यसलाई विचार समूह होइन नि त, त्यो त शुद्ध गुट हो।
तर यस्तो
त्यसको लक्ष्य भनेको आफूलाई छहारी निर्माण गर्ने बाहेक अरू त होइन नि। त्यो त बढी छ नि काङ्ग्रेसमा।
के हो भने वास्तवमा नेपाली काङ्ग्रेसभित्र वामपन्थी जस्तो, कम्युनिस्ट पार्टी जस्तो यो टु लाइन स्ट्रगलको कुरा हुन्छ नि, यो वैचारिक हिसाबले पनि फरक टिम सिर्जना हुने र त्यसपछि आफ्नो चाहिँ विचारको समूहहरूले आफ्नो विचारहरू अगाडि बढाउने त्यो परिस्थिति नेपाली काङ्ग्रेसभित्र होइन। नितान्त भन्दाखेरि तपाईँले भन्नु वास्तविक कुरा पनि के हो भने यो झगडा भनेको चाहिँ आफू नेतृत्वमा पुग्ने, त्यसपछि आफू पार्टीको बागडोर आफ्नो हातमा लिने, त्यसपछि आफू शक्तिको अभ्यास गर्ने, त्यही कुरासँग जोडिएको छ यो गुट फर्मेसनको कुरा। अब नेपाली काङ्ग्रेसभित्र दुईटा विचार समूह पनि छैन, तिनवटा विचार समूह, अलग अलग विचार समूह पनि छैन, पार्टी एउटै हो, कांग्रेस एउटै हो। तर कुरा के हो भने कुनै पावरमा पुग्नको लागि र पावर एक्सर्साइज गर्ने ठाउँमा स्थापित हुनको लागि पनि कुनै न कुनै समूहहरूको मन मिल्ने, कम्तीमा पनि न्यूनतम मन मिल्ने साथीहरूको एउटा समूह हुन्छ, त्यही समूह नै टिम हो। वास्तवमा त्यो टिमको फर्मेसन भनेको आफू पावरमा पुग्ने, पार्टीको साङ्गठनिक तहमा पुग्ने, पार्टीको संरचनामा पुग्ने, त्यसपछि आफ्नो पार्टीको सबै कुराहरू, पार्टीको सङ्गठनका कुराहरू आफू गर्ने भन्ने कुरै हो।
विष्णुजी, तपाईँ चाहिँ गुटगत हिसाबले कुन समूहमा पर्नुहुन्छ?
म गुट भनेर मलाई तपाईँले भन्दाखेरि अहिले चाहिँ म गुटविहीन जस्तो छु कि, किनभने यो 13औं महाधिवेशनमा चाहिँ नि म सुशील कोइरालाको टिममा भनेर चाहिँ नि चुनाव लडेँ जिल्लामा, तर जिल्लामा पनि सुशील कोइराला टिमले मलाई राखेन।
कसैले तपाईँलाई लिएन?
अनि केन्द्रमा पनि म चुनाव लडेँ, केन्द्रमा 13औं महाधिवेशन केन्द्रीय सदस्य, त्यहाँ पनि मलाई चाहिँ कुनै पनि गुटले लिएन।
लिएन।
मलाई सुशील कोइरालाको टिममा पनि म परिनँ, शेरबहादुर देउवाको टिममा पनि म परिनँ। भनेपछि म विशुद्ध कांग्रेस परेँ। अनि मैले चुनाव लडेँ, मत त राम्रै आयो, स्वतन्त्र भए पनि। चुनाव त टिममा नपरेपछि जितिन्न भन्ने देखिएकै थियो। र पछिल्लो कालमा मैले सुशील कोइरालालाई चाहिँ नि धेरै असहयोग गरेँ वातावरण भयो। चुनाव जितिसकेपछि सहयोग गर्नुपर्छ भनेर म लागेको थिएँ कि त्यो बेला पनि। र पछिल्लो पनि साथीभाइहरूले चाहिँ नि होइन विष्णु धिताल चाहिँ नि शेरबहादुर गुटमा हो भन्छन्। म के भन्छु भने पार्टीको निर्वाचित गाउँ सभापति होस्, क्षेत्रीय सभापति होस्, जिल्ला सभापति होस् या केन्द्रीय सभापति होस्, निर्वाचित भएपछि काम गर्न दिनुपर्छ भन्ने मान्यताको मान्छे।
उसलाई सपोर्ट दिनुपर्छ। त्यस आधारमा चाहिँ अहिले तपाईँलाई देउवा निकट भन्न मिल्यो होइन?
र 4 वर्ष चाहिँ भन्छन् मान्छेले, तर म त्यो चाहिँ गुटको चाहिँ ठ्याक्कै त्यसरी लाग्ने मान्छे म होइन, म पार्टीको पक्षमा लाग्ने मान्छे,
होइन, तपाईँले सुन्नु, तपाईँ अहिले सुरुमै डिफेन्सिभ हुँदाखेरि चाहिँ त्यो देउवामाथि उठ्ने प्रश्नको जवाफ दिनुपर्छ भनेर तर्किनु भएको त होइन?
पार्टीको पक्षमा लाग्ने मान्छे म 4 वर्ष होइन, जवाफ जुनसुकै दिन तयार छु, देउवामाथिको भनेर इन्डिभिजुअल त होइन, पार्टीको जवाफ दिन तयार छु। नेपाली कांग्रेसमा जे देखिएको छ, हिजो सुशील कोइरालाले काम गर्ने वातावरण दिएनन्, गिरिजा प्रसादलाई पनि दिएनन्, शेरबहादुरलाई पनि काम गरिसकेपछि विभिन्न काम गर्न 4 वर्ष दिनुपर्छ भन्ने मान्छे हो म।
तपाईँको मान्यतालाई मैले निर्वाचित नेतृत्वलाई कायम गर्न दिनुपर्छ भन्ने मान्यता यथार्थ हो, नत्र भने किन निर्वाचित हुन दिने?
सही हो त्यो, नत्र 4 वर्ष निर्वाचित।
तर अब तपाईँलाई प्रश्न चाहिँ, अहिले देउवाले सही ढङ्गले काम गर्दा गर्दै कांग्रेस यहाँ पुगिरहेको हो अथवा उहाँका कमजोरीहरू रहे?
हेर्नुहोस्, शेरबहादुर देउवाले कामहरू महत्त्वपूर्ण काम पनि गर्नुभएको छ। चुनाव चाहिँ असम्भव भन्ने थियो, चुनाव पनि गराउनु भयो सङ्घीयताको, जुन चाहिँ स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्म होइन। र केही चाहिँ नि काम गर्दै जाँदा नेतृत्वको चुनाव हार्यो, त्यो जवाबदेहिता बढिदिनु हुन्छ।
एउटा है त इमान्दार कार्यकर्ताको हिसाबले चाहिँ कांग्रेसले विधिमा चल्ने पार्टी भन्छ आफूलाई होइन? विधान भनेको त्यही विधि हो होइन?
हो,
विधानको पालना भयो,
विधान पालना शेरबहादुरलाई दिएन भन्छु म, किनभने नाम ल्याऊ भनेको छ, विभाग गठन गर्नु पऱ्यो नाउँ मागेको छ, सदस्य बनाउनु पऱ्यो नाम मागेको छ, अनुशासन समितिमा नाम मागेको छ, यहाँ ग्रुपले बिगारेको छ क्या, माग्ने त छैन।
त्यो विधानमा माग्ने व्यवस्था। अनि
यहाँ पार्टी मिलेपछि गिरिजाले मिलाउनु भयो नि, प्रजातान्त्रिक र नेपाली कांग्रेस दुईटा। म त त्यो बेला प्रजातान्त्रिक थिइनँ, म त नेपाली कांग्रेसको रुखमै बसिरहेको थिएँ होइन। तर जब त्यो भागभन्डा सुरु भयो नि, त्यो भागभन्डा शेरबहादुरले सुरु गर्नुभएको थियो, अहिले त्यो आइरहेको छ। अब त्यो रोल राख्नुहुन्न भन्छु म पार्टीभित्र।
ए भनेको मलाई पहिला गिरिजाबाबुले माग्नुहुन्थ्यो, त्यसकारण अहिले दिएपछि मात्रै गर्नुपर्छ भन्ने उहाँको विचार होइन?
नै म तपाईँलाई अझै भन्छु, शेरबहादुर दाईले चाहिँ नि पनि हिजो 40% र 60% कुरा गर्नुभयो, अहिले रामचन्द्र दाई पनि त्यही चाहिँ रोग छ, उहाँले पनि शेरबहादुरलाई हिजो तैँले भागभन्डा मागेको थिइस् नि, मलाई किन नदिने भनेपछि अनि शेरबहादुर दाईले पनि त्यो स्वतःस्फूर्त कमिटी बनाउने, सबै कमिटी आफूले चाहिँ निर्वाचित सभापतिले कमिटीहरू मिलाएर बनायो हुन्थ्यो नि, त्यो चाहिँ सबै नाम माग्ने क्या उहाँसँग, ल तपाईँहरूको टिमको नाम दिनुहोस् एक्ज्याक्ट, त्यही कारणले उहाँले नाम नदिएपछि सक्नु भएन गर्नु।
त्यही भएर सक्नु भएन होइन? कुमारजी त्यही लाग्छ
अब त्योभन्दा पनि कस्तो भयो भन्दा रमेश, यो नेपाली कांग्रेस फुटिसकेपछि, प्रजातान्त्रिक कांग्रेस निर्माण भइसकेपछि जुन पार्टी एकताको कुरा भयो, त्यहाँ गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको बिचमा भागबण्डाको संस्कृति बिजारोपण भयो।
त्यति बेला होइन? भागभन्डाको संस्कृति भन्दा नि त्यो यति भाग दिन्छु भनेर एकता गरेको थियो होला नि त्यति बेला त
अब होइन, हो 40%, 60% र 40% भागबण्डा दिने भनेरै नेपाली कांग्रेस प्रजातन्त्रका नेपाली कांग्रेसमा समाहित गराएकै हो गिरिजाप्रसाद कोइरालाले। शेरबहादुर देउवाले आदरणीय सभापतिज्यूले त्यसपछि पार्टी नेपाली कांग्रेसमा प्रवेश गरिसकेपछि सबै उहाँको पार्टी नेपाली कांग्रेसमा
होइन? उहाँले त 12औं महाधिवेशन हारिसकेपछि पनि त्यही कायम रह्यो, 13औं महाधिवेशनमा जितिसकेपछि पनि त्यो कुराको निरन्तरता रह्यो।
हो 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 हो। अब के हो भने
भनेको कांग्रेस भनेको केही नेताहरूको अंशभण्डामा चल्ने पार्टी भयो होइन?
होइन, गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको बिचको जुन सम्झौता थियो, 60 र 40% विभाजन गर्ने, त्यो भागबण्डा गर्ने जुन एउटा सम्झौता थियो, त्यो सम्झौता त्यसैमा टेकेर शेरबहादुरले पनि सुशील कोइरालासँग 40% को भागबण्डा बारम्बार माग्नुभयो। अब अहिलेको परिस्थिति के हो भने
चुनाव हारेको कुरा त्यति बेला बिर्सिनु भयो होइन, सँगै प्रतिस्पर्धामा।
बिर्सिनुभयो। तर होइन, एउटा कुरा के भने एउटा त्यो संस्कृति भित्रिसकेको थियो, भागबण्डाको संस्कृति दुईटा पार्टीलाई एक गर्दाखेरि फुटिएको काङ्ग्रेसलाई जोडिसकेपछि एउटा संस्कृतिको त्यहाँ सुरुवात भयो, भागबण्डाको संस्कृति।
र पछिल्लो समयमा सुशील कोइरालासँग शेरबहादुर देउवा पराजित भइसकेपछि उहाँले पनि 40% भागभन्डा खोजिराख्नुभयो, उहाँले प्राप्त गरिराख्नुभयो। तर पछाडि फेरि शेरबहादुर देउवा यो महाधिवेशनबाट, 13औं महाधिवेशनबाट सभापति निर्वाचित भइसकेपछि अर्को समूहलाई पनि त हिजो आफूले 40% दिने जुन उहाँको एउटा बार्गेनिङ हुन्थ्यो, अब अर्को समूहलाई पनि उहाँले 40% दिनु पर्यो नि, होइन? तर हो यही मनोविज्ञान। अब अर्को समूहलाई आफू पराजित हुँदा भागभन्डा लिने पार्टीमा, आफू निर्वाचित भएर त्यो ठाउँमा पुग्दा अरूलाई भाग दिन नसक्ने जुन मनोविज्ञानबाट हामी अगाडि बढिरहेका छौँ, यो
अब अहिले चाहिँ आम सरकारको विषय भनेको चाहिँ कांग्रेसभित्र तपाईँहरू जो गाउँमा बसेर सङ्घर्षपूर्ण राजनीति गरिराख्नु भएको छ, हिजो आफ्नै मान्छे मार्फत काम गर्ने, आफै काम गर्ने ठाउँमा भएकाहरू आज सेवाग्राही बनेर जाने, असुविधा भोगेर फर्किने, होइन? त्यो स्थितिमा कांग्रेस कार्यकर्ताहरू पुगे नि, हिजो र आजको परिस्थिति फरक भयो। अब तपाईँहरू यसै गरी नेतृत्वले कमजोरी गर्यो भनेर भन्न पनि डराउनुहुन्छ अथवा भनेर तितो पोखेर फर्केर गाउँमा गएर मैले भने नि भन्नुहुन्छ अथवा के लिएर फर्किने गरी आउनु भएको छ?
होइन। अब यो अहिले त के छ भने यो महासमितिको बैठक मलाई लाग्छ नेपाली कांग्रेसको इतिहासमा महासमिति बैठक यो 9 पटकको महासमितिको बैठक जस्तो लाग्छ मलाई। त्योभन्दा धेरै महासमितिको बैठक पनि भएको छैन। विधान त महासमितिको बैठक एउटा अधिवेशन सम्पन्न भइसकेपछि अर्को एउटा महाधिवेशन सम्पन्न भइसकेपछि अर्को महाधिवेशन नहुन्जेलसम्म त्यो बिचको अवधिमा होइन हो
अर्थात् कम्तीमा दुईटा, 4 वर्षको हिसाबले हेर्ने हो भने
त्यो बिचको पिरियडमा कम्तीमा वर्षको एउटा महासमितिको बैठक बोलाउनुपर्छ।
महाधिवेशन भएको वर्ष बाहेक
दुईटा कमसेकम
4 वर्ष भन्ने हो भने दुईटा, दोस्रो र तेस्रो वर्ष
केन्द्रीय समितिको पदाधिकारी र केन्द्रीय समितिको सदस्यहरू महासमितिले निर्वाचित गर्न सक्दैन। अरू सबै महाधिवेशनले जे जे काम गर्छ महासमितिले त्यो काम गर्न सक्छ। तर के हो भने अब यही पार्टीभित्रको आन्तरिक द्वन्द्व छ, यो द्वन्द्व अलि झन् यो झाँकिँदै गएको छ कि झाँकिँदै गएको छ। फलस्वरूप महासमितिको बैठक भनेको समयमा हुन सकेन। अब पदाधिकारी मनोनित गर्ने कुरादेखि त्यो चाहिँ अब लिङ्गरिङ भएर अहिलेसम्म त कम्प्लिट भएको छैन, सदस्यहरू त्यो अहिलेसम्म कम्प्लिट भएको छैन, भातृसंस्थाहरूको परिस्थिति त्यस्तै छ। तर कुरा के हो भने अहिलेको महासमितिको बैठक भनेको चाहिँ के हो भने समग्रतामा पार्टी सङ्घीय संरचनामा गइसकेपछि यो लोकल स्ट्रक्चरहरू पनि अहिले पार्टीभित्र हिजोका दिनमा त थिएन। अब अहिले त गाउँपालिकादेखि प्रदेश समितिदेखि लिएर केन्द्रीय समिति यो सबै लोकल स्ट्रक्चरहरूको त्यसलाई पनि मध्यनजर गर्दै विधान यो परिमार्जन गर्नुपर्ने वाञ्छनीय भएको थियो। र अब हामी अहिले कमिटी नै छैन, प्रदेश प्रादेशिक कमिटी पनि छैन, हामी अब स्थानीय तहको कमिटी पनि छैन। अब यही विधानलाई मुख्य गरी यसपालिको महासमितिको एजेन्डा चाहिँ के हो भने यही विधान संशोधित विधान
होइन। अहिलेको चिन्ता त तपाईँले भनिराख्नु भएको छ कि एकात्मक ढङ्गको कांग्रेस थियो, त्यसपछि विगतकै संरचनाहरूमा कांग्रेसका कमिटीहरू बनेका छन्, तिनीहरूलाई रिप्लेसमेन्ट गर्नु छ, नयाँ स्ट्रक्चरिङ गर्ने एउटा साङ्गठनिक पाटो रह्यो, होइन?
हो
तर त्योभन्दा पनि महत्त्वपूर्ण त कांग्रेसले विगतमा गरेका, सरकारमा रहँदाखेरि गरेका कामको समीक्षा होला। अब नयाँ रूपमा नागरिकसँग पुग्न सक्ने, नागरिकसँगको सम्बन्धलाई चाहिँ प्रगाढ बनाउने कुनै नीतिहरू होलान्, होइन? अनि सदस्यताको प्रणाली होला। सदस्यता दुई खाले छन्, यता एकातिर मास बेस पार्टी भन्नुहुन्छ, अर्कातिर क्याडरहरू उत्पादन गरिराख्नु भएको छ। त्यसको त्यो द्वन्द्व, सैद्धान्तिक द्वन्द्व कसरी समाधान गर्नुहुन्छ? यो पाटोमा तपाईँको बहसले कतिको ठाउँ पाउला या नेतृत्वको आलोचना गर्दा गर्दै नभ्याएर घर फर्किनु पर्ने स्थिति हुने हो?
यो दुईटै कुरा हुनसक्छ, यो दुईटै कुरा हुनसक्छ। अब हामी प्रादेशिक तहमा महासमितिको सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, जिल्ला सभापतिहरू, पदाधिकारीहरूलाई बोलाएर सातवटै प्रदेशमा नेपाली कांग्रेसले विधान मस्यौदामाथि छलफल गर्यो। त्यसबाट केही कुराहरू हामीले कलेक्सन पनि गरेका छौँ, त्यसबाट धेरै कुरा इनपुट आएको छ, विधान मस्यौदा समितिमा धेरै कुरा आएको छ। अहिले केन्द्रीय समितिको बैठक जारी छ। विधान मस्यौदामा सम्पूर्ण रूपले सहमत हुन नसकिरहेको परिस्थिति बाहिर आइरहेको छ। अब यो बेमेलकै विधान, असहमतिकै विधान महासमितिले लाँदाखेरि महासमितिले पास गर्छ भन्ने छैन, त्यो 100% चाहिन्छ।
त्यो त 2/3 चाहिन्छ त्यहाँ त, होइन?
केन्द्रीय समितिमा महासमितिमा पास गराउने विधान पनि कम्तीमा केन्द्रीय समितिमा सहमतिको विधान त्यहाँ तयार गर्नुपर्छ र महासमितिमा जानुपर्छ। अब दुई तिनवटा कुरा के हो भन्दा हामीले विशेष गरी तपाईँले सदस्यताको कुरा उठाउनुभयो। सदस्यताको कुरा अहिले के उठिरहेछ भन्दा पहिले साधारण सदस्य र क्रियाशील सदस्य भन्ने थियो, अहिले नेपाली कांग्रेस सदस्य खुला हुनुपर्छ भन्ने एउटा बहस चलिरहेको छ।
होइन, नेपाली कांग्रेसलाई मास बेस पार्टी हो भन्ने भने खुल्ला हुनु पर्यो। अब क्याडर बेस हुने हो भनेदेखि त्यसमा परीक्षा दिने, एउटा लेभलसम्म पुगिसकेपछि क्रियाशील हुने, अनि त्यसपछि बल्ल कति समय काम गरेपछि सङ्गठनमा कार्य समितिमा बस्न पाउने मापदण्डहरू बनाउने होला होइन।
हो
त्यसपछि त क्याडर उत्पादन गर्नु पर्यो।
हो, यसमा दुई तिनवटा कुरा छन्। मेजर कुरा के हो भने एउटा सदस्यताकै कुरा भयो। यसलाई हिजोको जस्तो नेपाली कांग्रेसको वितरण गर्ने सदस्यता साधारण र क्रियाशील गरेर त्यसलाई क्याटेगोराइज गर्ने कि नेपाली कांग्रेसको सदस्यता भनेर त्यसलाई ओपन गर्ने कि, एउटा सदस्यताको विवाद छ, त्यो बहस जारी छ केन्द्रीय समितिमा, यो निर्णय पुगेको छैन। अब मेरो व्यक्तित्वमा भन्नुहुन्छ भने यसलाई खुला गर्नुपर्छ सदस्य भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। अब केन्द्रीय समितिमा यो विषय बहसको विषय छ, जारी छ,
तर नेताहरू त डराइराखेका छन् नि, खुला गरिदियो भनेदेखि त कसले आएर कब्जा गरिदिन्छ थाहा हुन्न भनेर।
त्यसमा धेरै छ। आफूलाई केन्द्रबिन्दुमा राखेर नेताले पनि आफूलाई केन्द्रबिन्दुमा राखेर भोलि पार्टीको नेतृत्व आफू आफ्नो हातमा लिने के के बाटाहरू छन्, आफूलाई केन्द्रबिन्दुमा राखेर विधान त्यतैतिर उन्मुख गराउनु उहाँहरूको रणनीति हो। तर कुरा के हो भने समग्रतामा अबको 20 वर्ष 50 वर्षपछिको पिँढीलाई पनि हामीले हेरेर अहिलेको विधानको यो हामीले मस्यौदा पारित गर्नुपर्छ महासमितिमा लगेर। अर्को कुरा मनोविज्ञान के छ भन्दा नेताहरू केन्द्रीय समितिमा बसेका कुनै पनि नेताहरू जनतासँग कसरी जोडिने त, त्यो संयन्त्रै छैन क्या। टुल्स के हो त जनतासँग जोडिने?
होइन कि सबभन्दा चिन्ताको विषय चाहिँ कांग्रेसले लोकतान्त्रिक पद्धतिलाई रक्षा गर्छ, प्रतिपक्षी भएको हुनाले नागरिकको आवाज पनि बोल्छ, सरकारले गलत बाटो हिँड्यो भने सच्याउन पनि सक्छ, नागरिक अपेक्षा त धेरै छन् नि।
किन?
कङ्ग्रेसले चाहिँ 17 सालदेखिको विधान परिवर्तन गरेर एकात्मकबाट सङ्घात्मक मात्रै होइन, यसको टोटल्ली नेचर परिवर्तन गर्छ कि भन्ने अपेक्षा एकातिर छन्। अर्कातिर तपाईँले भनिहाल्नुभयो सङ्गठनको रिस्ट्रक्चरिङ गर्दाखेरि त्यो 240वटा निर्वाचन क्षेत्रबाट 165मा झार्नु छ, तिनीहरू त्यहाँ नेता व्यवस्थापनको कुरा पनि होला, अनि सैद्धान्तिक रूपमा पनि आर्थिक सामाजिक क्षेत्रमा कस्तो नीति लिने भनेर यहाँबाट फर्किँदाखेरि अब कांग्रेसले यो बाटो समायो भनेर नागरिकहरूले प्रत्येकले थाहा पाउने स्थिति बन्ला भन्ने एकातिरको अपेक्षा छ। अर्कातिर चाहिँ तपाईँहरू गत वर्ष चुनाव हारेको दोष कसले लिने भन्ने पनि चिन्ता गर्दै हुनुहुन्छ। अर्कोतिर 13औं महाधिवेशनपछि आएको नेतृत्वले पार्टीलाई कहाँ पुर्यायो भनेर समीक्षा पनि यही समयमा गर्दै हुनुहुन्छ। तपाईँहरू यही यतै रुमलिएर खास विषयमा प्रवेश गर्नु नहुने हो कि मूल चिन्ता चाहिँ त्यता जस्तो देखिन्छ।
त्यो पनि छ। वास्तवमा त्यो चिन्ता हामी तमाम महासमितिका सदस्यहरूलाई पनि त्यो चिन्ता छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले निर्धारण गरेको डेट त 2075 साल मङ्सिरको 28 गतेबाट महासमितिको बैठक प्रारम्भ गर्ने भन्ने निर्णय गरे हो। महासमितिको बैठक त एक दिन त सरिसक्यो, 28लाई 29 बनायौँ हामीले, किनभने केन्द्रीय समितिमा यो संविधान विधान मस्यौदा जारी छ, सहमति जुटेकै छैन।
सरी आज पनि केन्द्रीय समिति छ।
अब भोलि 29को फेरि एकमा सर्ने हो कि पुस 1मा सर्ने हो कि, हामी सशङ्कित छौँ।
अहिले त सजिलो छ नि, महासमिति सदस्यलाई खाने बस्ने व्यवस्था पनि गर्नु परेको रहेनछ। एकचोटि बिहानको खाना खुवाइदियो बसिरहन्छन्।
होइन, खाने र बस्ने कुरा मात्रै पनि त्यो कुरा भएन। खाने र बस्ने त यहाँका हरेक नेपाली कांग्रेसका महासमिति सदस्यहरू महाधिवेशन सबै काठमाडौँमा एक किसिमको व्यवस्थापन गरेर उहाँहरू बस्नुभएको छ, अथवा उहाँहरूको कुनै पारिवारिक हिसाबले पनि उहाँहरू बस्नुभएको छ, त्यो समस्या छैन। तर कुरा के हो भने भोलिको मिति फेरि पर्सि सर्ला कि भन्ने चिन्ता छ। र तपाईँले उठाएको जस्तै कुरा महासमितिको बैठक एउटा इस्युमा, जुन इस्युमा केन्द्रित हुनुपर्ने हो त्यसलाई त नभएको डाइभर्ट भएर पार्टीको आन्तरिक मनमुटाव र यही गुटगत संस्कृतिको जुन एउटा अभ्यास भइरहेछ त्यसैको पेरिफेरीमा महासमितिको बैठक टुङ्गिने हो कि भन्ने जुन एउटा शङ्का छ, त्यो शङ्का हामीलाई पनि लागेको छ, यो स्वाभाविक शङ्का पनि हो। अब महासमितिको बैठक त्यतातिर जानुहुन्न। मैले अघि भन्दै थिएँ सदस्यताको कुरा। अर्को कुरा के छ भने केन्द्रीय नेता, मैले आफ्नो स्पष्ट कुरा मेरो के हो भने केन्द्रीय नेताहरू जो अहिले केन्द्रीय समितिमा बस्नुभएको छ, केन्द्रीय नेतृत्वमा बस्नुभएको छ, कोही पनि धेरै नेताहरू भूगोलमा गएर त्यो तल्लो तहबाट बुथबाट आउने हिम्मत कसैले गर्नुभएको छैन। के छ भोलि जनतासँग, त्यो भन्दा जनतासँग जोडिने कुरा हो नि त।
विधानमा स्वतः प्रतिनिधिकै प्रसङ्ग राखिराख्नु,
हो, केन्द्रीय समिति र माननीय भइसकेपछि महाधिवेशन प्रतिनिधिको लागि चाहिँ उहाँहरू अटोमेटिक, बुथ प्रतिनिधि, यसपछि अझ महाधिवेशन महासमिति पनि उहाँ अटोमेटिक हुने त्यो जुन छ नि त्यो पद्धति, किन त्यो जनतासँग जान डराउने केन्द्रीय नेतृत्वले? केन्द्रीय नेतृत्व चाहिँ जनताबाट अनुमोदित हुनु पर्दैन के हो त? त्यो जनतासँग जोड्ने टुल्स के हो त?
कम्तीमा आफ्नो वडाबाट आउँछु भन्ने त चाहिँ
हो, आफ्नो ओडाबाट आउने हिम्मत नगर्ने पनि केन्द्रीय समितिको सदस्य भएर बस्नुको अर्थ छ छैन नि त। त्यो भएको कारणले गर्दाखेरि
त्यसो नैतिक कुरा गरिराखेका छैनन् नेताहरू।
छैनन्। आफूलाई केन्द्रबिन्दुमा राखेर सुगम बाटो, आफू नेतृत्वमा पुग्ने सुगम बाटो कसरी हुन्छ, आफूलाई केन्द्रबिन्दुमा राखेर त्यतैतिर आफू उनीहरूको अभ्यास छ।
विष्णुजी, अब नेताहरू गाउँै जानु नपर्ने व्यवस्थाको खोजीमा छन्। तपाईँहरू पनि धेरैजसो समय त नेताहरूकै वरिपरि बिताउनुहुन्छ। त्यसरी बिताउँदै गर्दाखेरिको अनुभव चाहिँ अब तपाईँहरू पनि कहिलेदेखि चाहिँ प्रतिनिधि हामीलाई स्वतः मिल्ने होस्, गाउँ जानु नपर्ने होस् भन्ने पोजिसनमा पुग्नु होला होइन? सङ्गत कुनाको फल त हुन्छ नि।
यो तपाईँले ठिक उठाउनु भएको छ इस्यु। अहिले कुमारजीले पनि महत्त्वपूर्ण कुरो भन्नुभयो। केन्द्रीय समितिको केन्द्रीय सदस्यहरूले एक दुईवटा तर्क राख्नु भएको छ, मैले सुनेको छु।
त्यो वडाको प्रतिनिधिको चाहिँ नै कोटा घट्छ हामी चुनाव लड्न गयौँ भने, महाधिवेशन प्रतिनिधिको कोटा घट्छ, किनभने त्यो वडामा त चाहिँ सर्टेन 15 जना भने आउँछ प्रतिनिधि आउने, केन्द्रीय सदस्य गएपछि त एकजना 14 जना झऱ्यो नि त एकजना त केन्द्रीय सदस्य जाने भयो। उहाँको यो व्यक्तिको तर्क, केन्द्रीय सदस्यले अहिले उहाँले जायज गर्नु, केन्द्रीय सदस्य 16 जना बनाउनुहोस् न प्रतिनिधि वडाबाट, ठिक छ एकजना बढाउनु पर्ने छ भने 16 जना बनाइदियो भने 16 जनाबाट उहाँ आउनुहुन्छ। महाधिवेशन प्रतिनिधि 12 जना छ, उहाँ केन्द्रीय सदस्यलाई आउन गाह्रो लागेको छ भने 13 जना गर्दै भयो। हिजो 12 जना थियो, अहिले 20 को कुरा आइरहेको छ, 25 को कुरा आइरहेको छ।
त्यो चाहिँ किन गर्ने?
उहाँहरूलाई के छ भने गाउँबाट आउने चाहिँ क्याडरहरू, लिडरहरूलाई हामी जाँदाखेरि हामी त जित्छौँ जित्छौँ, उहाँहरूलाई पहिले कन्फिडेन्स छ क्या, हामी त आइ नै हाल्छौँ। त्यसै कारण विष्णु धिताल अथवा कुमार लुइटेल चाहिँ त्यो केन्द्रीय सदस्यभन्दा बाहिरका मान्छे गाउँमै हार्यो भने त राम्रा नेता हार्छन् नि, राम्रा मान्छे काम गर्ने मान्छे हार्यो भने समस्या आउँछ भन्ने उहाँ त्यो व्यक्तित्व। हामी हारेको ठिक छ नि, हामी हार्दा हामी सन्चो गरेर मान्छे हो नि,
हो
हार्न त तयार भएर बस्छ।
तयार भएर बस्छौँ। त्यसमा केन्द्रीय सदस्य गाउँबाट वडाबाट चाहिँ चुनाव लडेर महाधिवेशन महासमिति सदस्य चुनाव लडेर केन्द्रीय सदस्य चुनाव लड्नुपर्छ। यो सबै ठाउँमा चुनाव हुनुपर्छ। जनतासँग कुमारजीले भन्नुभएको छ, जनतासँग उहाँहरूको एट्याचमेन्ट किन जवाफदेही नै हुनु परेन, सधैँ केन्द्रीय नेता भइराख्नु पर्छ, सधैँ मन्त्री भएर
सैद्धान्तिक हिसाबले निर्वाचित हुनुपर्छ भन्नेमा तपाईँहरू एक ठाउँ आउनु
एउटा आउनु तपाईँलाई म भन्छु, उहाँलाई त मन्त्री किन केन्द्रीय सदस्य पनि हुनु पर्यो, मान्य पनि हुनु पर्यो, पदाधिकारी हुनु पर्यो, मन्त्री पनि हुनु पर्यो, सबै त्यो मान्छे हुनु पर्यो क्या। वान म्यान वान पोस्टको कुरा निकाल्नु उहाँहरूले केन्द्रीय समितिमा, त्यसको कारण कहाँ हो? महासमितिमा यो कुरा कारण गर्न सक्नुपर्छ काङ्ग्रेसले भन्ने,
होइन, त्यो त शेरबहादुर देउवाले हिजो बाहिर रहँदा निकाल्नुभयो, अहिले अर्को व्यक्तिले निकाल्यो।
तर यो कारण जानुपर्छ। वान म्यान वान पोस्टको कारण गयो भने कांग्रेस सबैको भाग पुग्छ, सबैलाई हुन्छ। हेर्नुहोस्, होइन काङ्ग्रेसले एउटै मान्छेले भाग 5 वटा पद लिने हो भनेपछि कांग्रेस अरू कहाँ जाने? नेपाली काङ्ग्रेसभित्र जाने सबै क्याडर हो।
यो चाहिँ भयो प्रतिनिधित्वको प्रणाली। तर अर्को पाटो चाहिँ के छ भनेदेखि तपाईँहरू सरकारमा गइसकेपछि वेस्टमिनिस्टर प्रणाली भनेर अभ्यास गर्नुहुन्छ होइन?
यस्तो छ, तपाईँलाई म भनौँ,
त्यो चाहिँ सिंहदरबारमा एउटा नीति, सानेपातिर अर्को नीति पनि अपनाउने पार्टी हुन्छ
होइन वेस्ट इस्ट भन्ने छैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले पार्टीको सरसल्लाह गरेर चुनाव चाहिँ अहिले त कम्युनिस्टको पनि त्यही देखिया छ, पार्टीसँग निर्णय गरेर सल्लाह गरेर सरकार चलाउने मिसनै छैन। सत्तामा गए पनि सबै मै हो, किनभने पार्टीबाट म आएको एक त हरेक माननीयलाई चुनाव जितिसकेपछि म जनताबाट निर्वाचित हो, जनताले भोट हालेर काङ्ग्रेसले जिता भन्दैन, मेरो काङ्ग्रेसले जिता भन्छ क्या हरेक मान्छेले।
होइन?
काङ्ग्रेसमा यो हकिकत छ।
यो पाटो चाहिँ के हो भने व्यक्तिगतवादी प्रवृत्ति त एउटा छँदैछ होइन? व्यक्तिवादी प्रवृत्ति भन्दा पनि फरक कुरा चाहिँ तपाईँहरूले सिस्टम के अवलम्बन गर्नुभयो त? तपाईँहरू कम्युनिस्ट पार्टीले जस्तै सामूहिक नेतृत्व भन्नुहुन्छ, पदाधिकारी पनि निर्वाचित गर्नुहुन्छ, केन्द्रीय सदस्य पनि निर्वाचित गर्नुहुन्छ, निर्वाचित भएका केन्द्रीय सदस्यहरूले भूमिका पाउँदैनन्, अनि संसद जस्तै गरी एउटा सभा निर्वाचित हुने, त्यो सभाले चाहिँ निर्वाचित गर्ने कुराको अभ्यास गर्छ।
यसमा म असहमत छु। हेर्नुहोस् है, सुन्नुहोस् है, हो यसैमा तपाईँले सामूहिक नेतृत्वको चाहिँ म बर्खिलापमा यो ग्रुपमा बाँच्न गए सामूहिक भनेपछि अनि सबैलाई भाग भण्डा क्या यो मैले अहिले सुरुमा नि भने तपाईँलाई, यो चाहिँ नि निर्वाचित चाहिँ हामीले जुन आवधिक निर्वाचन भनेको छौँ नि, मलाई 5 वर्ष सभापति म चुनिएपछि मैले 5 वर्ष 4 वर्ष काम गर्न सकिनँ भने त मलाई छटाएर उहाँ आउनुहुन्छ नि अर्कोपल्ट।
किन
त्यस कारण यो चाहिँ यो ग्रुपिजम गर्ने, सामूहिक नेतृत्व भन्ने यो खुबी नभएकोले सामूहिक माग्ने हो कि म जित्न सक्दिनँ। सुन्नुहोस् है,
भनेको तपाईँ वेस्टमिनिस्टर प्रणालीमै जाओस् कांग्रेस भन्ने चाहनुहुन्छ?
एकदमै कांग्रेसको म तपाईँलाई भन्छु, म चुनाव जित्न सक्दिनँ, उहाँले जित्नुभयो नि, अब मसँग म हारेपछि भाग बन्न उहाँलाई खोज्नु पऱ्यो कि सामूहिक भने त्यही हो। उहाँले जितेपछि उहाँले आफ्नो खुसीले चलाउन पाउनु पऱ्यो कि कुमारजीले 4 वर्ष को को लिँदा उहाँले पार्टीलाई सशक्त हाँक्न सक्ने हो, पार्टीलाई दमदार बनाउने हो। नेपाली कांग्रेस चाहिँ बलियो छ है, जनतामा मैले गरेको यो मेरो नेतृत्वमा मैले गरे आउँ, मलाई सहयोग गर्ने पार्टीका साथी म राख्छु भनेर त्यो क्षमता दिनु पऱ्यो नि। पार्टी जिल्लाको सभापतिलाई त्यो काम दिनु पऱ्यो, गाउँ सभापतिलाई, केन्द्रीय सभापतिलाई यो दिने हो भने कांग्रेस चल्छ। केन्द्रीय सभापतिले हातखुट्टा बाँधिदिने, जितेपछि अब अरू त 9 जना त हार्ने हुन्छ नि, 10 जनामा एकजनाले जित्छ, 9 जनाले चाहिँ सबैजनाले आफ्नै भागभन्दा खोजेर घेराबन्दी गरेर चाहिँ यो चाहिँ हाम्रो सामूहिक नेतृत्व भनेपछि त्यो पार्टी चल्छ। सबैलाई आफ्नो नाता चाहियो, श्रीमती पनि चुनाव लड्नै पर्ने,
होइन, सामूहिक नेतृत्व त हार्ने, सामूहिक नेतृत्व भनेर त हार्नेको होइन, जित्ने चाहिँ फरक फरक गुटबाट आउँछन्, त्यसपछि गर्ने
अनि त्यसपछि फेरि ग्रुप मिलाउनु पऱ्यो नि त्यहाँ। अनि 9 जना ग्रुप मिलाएर सुन्नु, म तपाईँलाई भन्छु 9 जना चाहिँ हार्छन्, 9 जनाले आफ्नो साली चाहियो, आफ्नो छोरा चाहियो, आफ्नो श्रीमती चाहियो, 9 जनाको भागभन्डा, एकजना सभापतिको त हुँदै हो, अनि 9 जनाको पनि साला श्रीमती छोरा सबै चाहियो नि। अनि त्यो अरू कांग्रेस चाहिँ कहाँ जाने, रियल कांग्रेस चाहिँ कहाँ जान्छ? गाउँमा बस्या बस नाता पाता साला साली सबै भरेर चुनावमा टिकट दिनु 9 जना मिलेर हुन्छ काङ्ग्रेस।
यो समस्या छ कङ्ग्रेसमा होइन? अलिकति कुमारजी, म अलिकति सैद्धान्तिक विषयले कुरा गऱ्यो भनेदेखि चाहिँ कांग्रेस सरकारमा संसदीय प्रणाली भन्छ, सरकारमा गएपछि वेस्टमिनिस्टर सिस्टम हो, प्रधानमन्त्रीले मन्त्रीलाई कारवाही गर्न सक्छ, नियुक्त पनि उसैले गर्छ, मन्त्रीको निर्वाचन त हुँदैन। अनि कङ्ग्रेसका सांसदहरूमा के देखियो भनेदेखि पहिलोचोटि निर्वाचित भएर जानेहरूलाई कांग्रेस चाहिँ संसदवादी पार्टी, संसदमा छिर्दाखेरि चाहिँ कसरी चल्ने होला भनेर पुरै ढुलमुल भएर बस्नुपर्ने स्थिति भयो। त्यो अभ्यास काङ्ग्रेसभित्र चाहिँ किन नगर्ने? काङ्ग्रेसभित्र चाहिँ संसदको अभ्यास केन्द्रीय समितिले गरोस्, क्याबिनेटको अभ्यास चाहिँ कार्य सम्पादनले गरोस्, होइन? त्यसपछि जिल्लामा पनि त्यसै गरी एउटा सभा जस्तो चाहिँ कार्य समिति बनोस्, त्यसपछि कार्य समिति र समिति चाहिँ फरक हुन्, समितिले नीतिगत काम गरोस्, कार्य समितिले कार्यकारी भूमिका निर्वाह गरोस्। त्यो अभ्यासमा जानलाई तपाईँहरूलाई गाह्रो छ अथवा नेताहरूलाई गाह्रो भइरहेको छ?
नेताहरूलाई गाह्रो, हामीलाई गाह्रो छैन। अब यो यही विषयमा तपाईँले जुन विषयको उठान गर्नुभयो,
सानेपा र सिंहदरबारमा भएको कांग्रेस फरक फरक फरक।
अब यही विषयमा पनि त राजनीतिक प्रस्तावको रूपमा यी सबै कुराहरू इन्क्लुड गरेर महासमितिलाई प्रस्तुत गर्ने त्यो जिम्मा त केन्द्रीय समितिकै हो नि त। जसले राजनीतिक प्रस्ताव तयार गरिरहेको छ त्यही राजनीतिक प्रस्ताव तयार गर्ने नेताहरूमा यी सबै कुराहरू लाग्यो भने, उहाँहरूलाई सुझ्यो भने त्यो प्रस्तावको रूपमा महासमिति आउने भयो। नभएदेखि हामीले यहाँ बहस गर्ने एउटा कुरा भयो। अब यो हामी जुन बहस यो विषयको तपाईँले उठान गर्नुभयो, जुन बहस हामीले जाहेर गरिरहेको छौँ त्यो बहस केन्द्रीय यो राजनीतिक प्रस्तावको रूपमा महासमितिको बैठकमा आउला जस्तो मलाई लाग्दैन। तर कुरा के हो भने राजनीतिक प्रस्ताव यी सबै मुद्दाहरूलाई
होइन, यति ठुलो सैद्धान्तिक कुरा गर्छ कांग्रेसले, डेमोक्रेसी सँगसँगै संसदीय व्यवस्था उत्कृष्ट व्यवस्था हो भनेर त कतिपय प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने नेताहरूले पनि होइन संसदीय व्यवस्था भनिसके कांग्रेसका नेताहरूले, होइन? अब त्यही संसदीय व्यवस्थाको पक्षमा संसदीय व्यवस्थाको अभ्यास पार्टीमा गर्दाखेरि चाहिँ के बिग्रिन्छ? यो त दोहोरी चरित्र देखियो नि देखिँदाखेरि त।
अब यो अलिकति अभ्यास पनि हो। हामी अभ्यास त एउटा विधान निर्माण भइसकेपछि 17 सालदेखि नेपाली कांग्रेस एउटा अभ्यासमा पार्टीको आन्तरिक यो साङ्गठनिक गतिविधिमा र त्यो स्ट्रक्चर गर्ने सन्दर्भमा एउटा अभ्यासमा आयो कि अगाडि बढ्यो। ठ्याक्कै कम्प्लिटली त्यसबाट जुन ट्रेनबाट कांग्रेसको सङ्गठन निर्माण भइरहेको छ त्यो सबै ठ्याक्कै त्यो चेन्ज भएर जान सक्ने परिस्थिति अहिले पनि छैन। हामी त्यही हिजोकै 17 सालको संविधान छचोटि संशोधन भइसक्यो, सातचोटि संशोधन भइसक्यो। अब त्यही संविधानलाई कुनै न कुनै एङ्गलबाट अलिकति नयाँ नयाँ कुराहरू हाल्ने, त्यसरी मिलाएर हामी त्यसरी गइरहेको छौँ।
विधान
टोटल कम्प्लिटली हामी त्यो संविधान चेन्ज के अरे विधान चेन्ज गर्ने पक्षमा पनि छैनौँ। अब त्यो मनोविज्ञान पनि त्यो चाहिँ नेताहरूसँग अब यसरी अगाडि बढ्नुपर्छ भन्ने त्यो मनोविज्ञान अथवा त्यताबाट नेताहरू त्यो बाटोमा अगाडि बढ्नुभएको पनि छैन। अब हामीलाई के हो भने यही महासमितिको बैठक पछि छ, यही महासमितिको बैठकमा यो विधान मस्यौदालाई पास गर्ने, कमसेकम तमाम जिल्लाका हामी जो 77 जिल्लाबाट 75 जिल्ला भनौँ हिजोको 240वटै निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्ने र भातृ शुभेच्छुक संस्थाबाट जनसम्पर्क समितिबाट प्रतिनिधित्व गर्ने महासमितिका सदस्यहरू सबैको अपेक्षा के हो भने नेपाली कांग्रेस दर्बिलो नेपाली कांग्रेस निर्माण होस्। अबको 4 वर्ष 3.5 वर्ष 4 वर्ष पछिको निर्वाचनमा नेपाली कांग्रेस फर्स्ट पार्टी होस्। पार्टीभित्र जुन एउटा इन्टर पार्टी कन्फ्लिक्ट छ, यो कन्फ्लिक्ट म्यानेजमेन्टका धेरै कुराहरू अब टुल्सहरू के के हुन सक्छन् त्यसमा छलफल गरौँ र यसलाई पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गरिसकेपछि एउटा दर्बिलो कांग्रेस निर्माण हुनुपर्छ भन्ने सबैको चिन्ता पनि त्यही हो, चासो पनि त्यही हो, सबै महासमितिको, विष्णुजीको पनि त्यही हो, मेरो पनि त्यही हो, सबै महासमितिको त्यही कुरा हो। तर के हो भने अब राजनीतिक प्रस्तावकै विषयमा पनि यी सबै कुराहरू कांग्रेसको सङ्गठन निर्माण गर्ने कुरा राजनीतिक प्रस्तावमा आएर त्यो राजनीतिक प्रस्ताव पास भइदिए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। धेरै कुराहरू राजनीतिक प्रस्तावभित्र पनि धेरै हुनुपर्छ। अब हाम्रै नेतृत्वमा संविधान हामीले निर्माण गऱ्यौँ, त्यही संविधानको स्वामित्व पनि त नेपाली कांग्रेसले लिनुपर्ने होला, होइन?
तर संविधानको स्वामित्व लिने कुरा चाहिँ अलिकति अप्ठ्यारो जस्तो देखिया छ। तपाईँहरूको महामन्त्रीले नै हिन्दूहरूको सभालाई सम्बोधन गर्नुहुन्छ, उहाँले धर्मनिरपेक्षता ठिक छैन भन्नुहुन्छ, तपाईँहरूको नेतृत्वमा जारी भएको संविधान
होइन, त्यो कांग्रेसको विचार होइन, त्यो त व्यक्तिगत विचार हो, होइन, महामन्त्रीको व्यक्तिगत विचार हो।
होइन, पदमा बसेको व्यक्तिले अभिव्यक्त गरेको कुराले प्रतिनिधित्व पार्टीलाई नै गर्छ नि, होइन?
होइन, अधिकांश होइन, अधिकांश हामी हिन्दू छौँ, तर धार्मिक स्वतन्त्रताको कुरा चाहिँ कांग्रेसको विचार चाहिँ के हो भने धर्म चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने विचार हो।
होइन, तपाईँहरूले होइन
तर हिन्दू धर्मको जुन कुरा उठान थियो त्यो महामन्त्रीजीको नितान्त व्यक्तिगत विचार हो त्यो,
होइन, तपाईँहरूले आफ्नै झन्डामा चार तारा राख्नु भएको छ। चार तारा मध्ये एउटा चाहिँ धार्मिक स्वतन्त्रता हो भनेर पनि परिभाषित गर्नुभएको छ। तपाईँहरूको महामन्त्रीलाई नीति थाहा छैन?
होइन? त्यो पनि त्यता पनि नजाउँ। अब हिजो हाम्रो सिद्धान्त, हाम्रो प्रतिबद्धताको मान्य सिद्धान्त र मान्यताको कुरा फरक थियो। हिजो हामी नेपाली कांग्रेस सिद्धान्त र प्रतिबद्धता के हो, के अरे प्रतिबद्धता र सिद्धान्त के हो भन्दा हामी के भन्थ्यौँ, राष्ट्रियता, लोकतन्त्र, समाजवाद, त्यही भन्थ्यौँ नि। अहिले त फरक दायरा भएको छ। अहिले त हामीले राष्ट्र, राष्ट्रियता, समाजवाद, लोकतन्त्र पछि हामीले गणतन्त्र पनि थप्नु पर्यो, सङ्घीयता पनि थप्नु पर्यो, होइन? यी आयामहरू थपिँदैछन् नि त। हिजोको हाम्रो मान्यता र सिद्धान्त नेपाली कांग्रेसले स्थापित गरेको जुन मान्यता सिद्धान्त थियो, अहिले विभिन्न त्यो थपिरहेको छ क्या आयामहरू। हामीले अब लोकतन्त्र, हामी नेपाली कांग्रेस, त्यसपछि राष्ट्र, राष्ट्रियता, समाजवाद, लोकतन्त्र मात्रै भन्न पुगेन, अब गणतन्त्र थप्नु पर्यो, सङ्घीयता थप्नु पर्यो, होइन।
होइन, गणतन्त्र त लोकतान्त्रिक गणतन्त्रमा आइहाल्छ नि लोकतन्त्रसँगै।
त्यसपछि होइन आइहाल्छ। त्यसपछि अरू अरू कुनै कुराहरू हुन्छन् त्यस्तै अब नेपाली कांग्रेसले गणतन्त्र पछाएपछि केही त्यस्ता विशिष्ट उपलब्धि छन् भनेदेखि
अब समावेशिताको कुरा गऱ्यो भने त तपाईँहरूले 67को 12औं महाधिवेशनदेखि नै अभ्यास थालेको भनिहाल्नुहुन्छ होइन?
हो।
अनि त्यसपछि त बाँकी नै के रहेर। तर समस्या चाहिँ 13औं महाधिवेशन संविधान आएको 6 महिनापछि भएको, त्यति बेला सङ्घीयतामा जान नसकेको होइन? अनि त्यसपछि पनि अहिलेसम्म चाहिँ देशमा 838वटा संरचना रहेछन्, जिल्ला समन्वय समितिलाई पनि गनिदिँदाखेरि होइन, 838वटा संरचना छन्। तपाईँहरू चाहिँ 4000 भन्दा बढी संरचनाबाट प्रतिनिधित्व गरेर महासमितिमा पनि आउँदै गर्दै भएको छ होइन? कांग्रेसलाई जुन ढङ्गले अपडेट हुनुपर्ने हो त्यो हुन नसकेको पार्टी भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हो कि हो कि जस्तो लाग्ने चाहिँ बनाउनु भएको छ है।
होइन, त्यो त त्योसँग नेपाली कांग्रेससँग समय पनि भएन। यी सबै निर्वाचनको अब नेपाली कांग्रेस नेतृत्वमा निर्वाचन सम्पन्न गर्नुपर्ने यो परिस्थिति थियो। अब सरकार पनि चलाउनु पर्ने, निर्वाचन पनि सम्पन्न गर्नुपर्ने, त्यसपछि पार्टीभित्रको यो चाहिँ सबै कुराहरू विधान संशोधन गरेर एउटा निष्कर्षमा पुगेर अब यो यही संहिता अहिले यही अहिलेको पुनर्संरचना अनुसारको यो विधान संशोधन गरेर त्यो लागू गर्ने पनि कांग्रेससँग समय पनि थिएन। तर सरकारबाट बाहिरिसकेपछि त अलि यथेष्ट प्रशस्त समय भयो कांग्रेससँग। त्यसपछि अनि यो बिचमा त एक वर्षभित्र त हामी गरिरहेछौँ।
त्यसपछिका एक वर्ष त झगडा गरेर बितेकै छ होइन,
झगडा त भोलि पनि हुन्छ, यो जारी हुन्छ।
झगडा जारी रहन्छ
महासमितिको बैठकमा राजनीतिक प्रस्तावदेखि लिएर सबै कुराहरू केन्द्रीय समितिबाट सहमतिको आधारमा महासमितिमा पेश भएन भने महासमितिमा झगडा हुन्छ।
र झगडामै टुङ्गिन सक्छ,
टुङ्ग्याउनु हुन्न, झगडामा टुङ्गिन सक्ने खतरा छ।
तर खतरा चाहिँ छ नि है।
झगडा हुँदा हुँदै बोल्दा बोल्दै महासमितिका सदस्यहरूले हात उठाएर बोल्दा बोल्दै पुस 3 को लागि 4 हुने, 4 को लागि 5 हुने, 5 लाई 6 हुने गर्दा गर्दै 7 गते त्यो महासमिति बैठक टुङ्गिन सक्छ। तर त्यतातिर महासमिति बैठक जानुहुन्न। नेतृत्वले अहिले केन्द्रीय समितिको जो विशिष्ट नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले यो कुरामा असाध्यै ठुलो विवेक पुर्याउनुपर्छ। तमाम देशभरिबाट आएका महासमितिका सदस्यहरू, अन्तर्राष्ट्रबाट आएका महासमितिका सदस्यहरू, शुभेच्छुक सङ्घ संस्थाका भातृ संस्था महासमितिका सदस्यहरू निराश भएर फर्कनुपर्ने, गाउँ फर्कनुपर्ने, फेरि विवशता भयो भने भोलि झन् ठुलो दुर्घटना हुन्छ पार्टीलाई।
त्यसो भए त्यो चाहिँ तपाईँको चेतावनी हो कि सुझाव?
दुइटै मेरो यो चेतावनी पनि हो, मेरो सुझाव पनि हो, यो ग्राउन्ड रियालिटी हो। हामीले जिल्लाबाट महासमितिको बैठकमा म ओखलढुङ्गाबाट प्रतिनिधित्व गर्छु, ओखलढुङ्गाबाट नेपाली कांग्रेसको महासमितिको बैठकमा भाग लिएर म फर्किँदै गर्दा मैले के एन्सर दिने, मैले के उत्तर दिने गाउँमा गएर, यी सबै कुराहरू मैले त भनेको छु। हामी त अब विधान मस्यौदामाथि छलफल गर्छौँ, त्यसपछि एक किसिमको विधान अब आउँछ। अब तपाईँ हामीले सोचेको, तपाईँ हामीले जस्तो हामीले मानेको सोचेका छौँ त्यस्तै किसिमको विधान हामी पारित गरेर लिएर आउँछौँ। त्यसपछि पार्टीभित्रको केन्द्रीय समितिका यी सबै झगडा कुरा, यी सबै कुरा साम्य हुन्छन्। अब नेताहरूसँग गुटफुटको कुरा हुँदैन। अब एकजुटका कांग्रेस
अनि तपाईँले उहाँ भनेर भनेको कुरा चाहिँ यहाँबाट सन्देश लिएर जान पाउनु भएन भने गाउँ जान पनि अलि ढिला गर्नुपर्ने स्थिति आयो।
होइन, जान त जानै पर्छ होइन, जान त जानै पर्छ। तर कुरा के हो भने समय भड्केको छैन, भोलिबाट सुरु हुँदैछ।
अब अलि लामो भयो, म विष्णुजीतिर लाग्छु। विष्णुजी चाहिँ सँग चाहिँ अर्को सन्दर्भमा मैले जोड्न खोजेको, नेपाली कांग्रेस चाहिँ लोकतान्त्रिक पार्टी, ऊ विधि विधानका कुरा अरूलाई विधिको शासन, लोकतन्त्र, मानवाधिकारको संरक्षण होइन, संवैधानिक सर्वोच्चता, संसदीय सर्वोच्चता, सारा यी संयन्त्रहरूको वैधानिकताका कुराहरू गर्छ होइन। तर त्यसो गर्ने पार्टीले भातृ सङ्गठनको अधिवेशन समयमा गर्दैन, सभापतिले नियुक्त गर्नुपर्ने व्यक्तिहरूको नियुक्ति आजसम्म पनि अर्को अधिवेशन आउँदा पनि हुन्छ कि हुँदैन थाहा छैन, तपाईँहरूका विभाग बन्दैनन्। यो कांग्रेसलाई विधिको शासनमा चल्ने पार्टी भन्न चाहिँ तपाईँहरूलाई पनि छोडिदिन मन लाग्दैन बेला बेला?
म तपाईँको क्वेसनभन्दा अगाडि अघिल्लो डिस्कसमा थोरै भनौँ है, यो हिन्दूको विषयमा तपाईँले सोधेको प्रश्नमा पछिल्लोमा दिन्छु। कुमारजीले चाहिँ नि व्यक्तिगत कुरा भन्नुभएको छ यो विषय जो डाक्टर साहबले उठाउनुभयो। मुलुकको प्रधानमन्त्री केपी ओलीले क्रिस्चियनको चाहिँ नि खादा ओढेर झन्डा ओढेर सारा मान्छे चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि कोरियनले भेला गरेको बेलामा उहाँले क्रिस्चियनको प्रचार गर्नुहुन्छ नेपालमा। संविधान विपरीत, संविधानमा कुनै पनि धर्मको बारेमा प्रचार गर्न पाइन्न भने सरकारको प्रधानमन्त्रीले सरकारी निकायबाट जुन बोलाइएर प्रचार भयो नि, कांग्रेसले चाहिँ नि नेपाली कांग्रेसको महामन्त्रीले बोलेको आधिकारिक हो भन्छु म।
हो।
र हिन्दू राज्य नेपालमा चाहिँ 90% उहाँ पनि हिन्दू हो, कुमारजी पनि, म पनि हिन्दू हो, 90% मान्छे हिन्दू छन्। शशाङ्क कोइरालाले के गलत बोल्यो त जनमत सङ्ग्रह गर्ने भन्ने कुरा कहाँनिर गलत भयो? जनताको म्यान्डेटबाट के हुन्छ? हिजो जनमत सङ्ग्रह नगरिकन आफू खुसी कांग्रेस ठिक छ, कांग्रेस पनि यो त यो मिलिजुली चाहिँ संविधान हो, कांग्रेसको एकलौटी संविधान जारी गरे होइन। हेर्नुहोस् यो संविधान सुन्नु, म तपाईँलाई अघि छोटकरीमा टुङ्ग्याउँछु।
होइन, मैले तपाईँले भनेको कुरा बुझेँ, तर कांग्रेसले यो संविधानको स्वामित्व लिने कि नलिने त?
हिन्दू राज्य चाहिँ आवश्यक छ यहाँ 100% ल्याएको छ। र तर सुन्नुहोस् है, संविधानमा संशोधन हुन्छ समय सापेक्ष भनेर हाम्रो सबै नेताले बोलेका छन्, बोलेको होइन भने अब सुन्नुहोस्,
100% कसरी भयो? धर्मनिरपेक्षता बाहेक बोल्दा तर त्यो संविधानको नेतृत्वकर्ताले नै त्यसो बोल्दाखेरि त ठिक नहोला नि त।
नै नेतृत्व गर्दा नेतृत्व अहिले
फेरि तपाईँले आफ्नो पार्टीको नीति पनि हेर्नु पर्यो।
नै हाम्रो पार्टीको धार्मिक स्वतन्त्रता भनेकै छौँ हो।
सात तारे झन्डामध्ये एउटा चाहिँ धार्मिक स्वतन्त्रता भन्ने अनि हिन्दू राज्य भन्नु पर्यो।
धार्मिक स्वतन्त्रताभित्र हिन्दू सुन्नुहोस्, धार्मिक स्वतन्त्रताभित्र हिन्दू राज्य के हो भनेर जनतामा चाहिँ छानबिन गर्न पाइने नपाइने, त्यो जनताको म्यान्डेट लिन त्यो आह्वान गर्न पाइने नपाइने भनेका जनमत सङ्ग्रहलाई
कम्तीमा तपाईँले त यो एजेन्डा लिन मिलेन नि। धार्मिक स्वतन्त्रता
काङ्ग्रेसले जनमत सङ्ग्रह गर्न आह्वान गर्न पाउँछ नि कुमारजी,
रमेशजी, विष्णुजीको कुरामा अलिकति कुरा के हो भने यो पार्टीको मैले के भने महामन्त्रीले उठाएको कुरा पार्टीको आधिकारिक कुरा हो भन्, महामन्त्रीले उठाएको कुरा महामन्त्रीको आधिकारिक कुरा हो।
हो किन होइन भन्नुभयो
उहाँले आफ्नो कुरा महासमितिमा पनि एउटा छुट्टै प्रस्ताव लगाएर महामन्त्रीको प्रस्ताव पेश गर्न सक्नुहुन्छ। धर्मको विषयमा चाहिँ जनमत सङ्ग्रहमा जाने बाटोतिर लागु है नेपाली महासमितिले त्यो म्यान्डेट दियोस्, किनभने महासमितिले म्यान्डेट नदिने त हामी जनमत सङ्ग्रह कुरा पनि त हामी उठाउन सक्दैनौँ।
यो डिस्कस छ क्या कुमारजी, यो विषय डिस्कसको विषय हो।
जनमत सङ्ग्रह काङ्ग्रेसले चाहेर मात्रै पनि हुँदैन। अहिलेको परिवेश, अहिलेको राजनीतिक जुन संयन्त्र छ, हामीले त के भने विषय उठान गर्ने कुरा हो। महामन्त्री मार्फत यो चाहिँ जनमत सङ्ग्रहको यो धर्मको विषयमा जनमत सङ्ग्रह गर्ने कुरा महासमितिमा प्रस्ताव आओस् र निर्णय गर्ने अधिकार महासमितिसँग छ।
प्रस्ताव आओस्। अब हामीले कुरा छोट्याउनु पर्ने, किनभने समय साँगुरियो।
अब म यसलाई
अब यो विषयमा अलिक बहस गर्न खोज्दै हुनुहुन्थ्यो, तर के हो भनेदेखि अब तपाईँहरू यो बहसलाई कम्तीमा प्रस्तावको रूपमा नआए पनि आफू लिएर जाने र राख्ने पर्ने कुराहरू राखेर अनि सन्देश फर्किने प्रतिबद्धता बनाउने, त्यति मात्रै
जवाफ दिन्छु। अब एकदम यो बहसमा छ, हेर्नुहोस् बहसमा छ, यो बहसमा छ। मैले यसरी भने र म तपाईँले भनेको कुरामा भातृ संस्थाको कुरातिर जान्छु। अब नेपाली कांग्रेस सबैले भने मैले सर्ट भन्छु तपाईँलाई, नेपाली काङ्ग्रेसको लोकतान्त्रिक विधिसम्मत ह्युमन राइट्स सबै कुरा उठाउँछ भने त्यो विधिसम्मत तरिकाले सबै भातृ संस्थाको नेपाली कांग्रेस केन्द्रीय समितिले पनि आफूलाई अपडेट टाइम टु टाइम नगरेर एउटा कमिटी बनाएर टिको लगाइदिने क्या।
होइन। समय सकियो हामीसँग।
मैले अहिले भने साला साली भाइ भतिजा यो परिवर्तित अन्त्य भएर सबैको अधिवेशन टाइम, जसरी अहिले नेविसङ्घको अधिवेशनको हामीले तोकेका छौँ, यो अधिवेशन टिका टालोको कुरा होइन, निष्पक्ष तरिकाले इलेक्सन हुनुपर्छ, चुनाव हुनुपर्छ, सबै भातृ संस्थाको चुनाव हुनुपर्छ।
यो प्रवृत्ति अन्त्य हुनु पर्यो होइन।
र गाउँदेखिकै अहिले त म भन्छु सबै डिफङ्सन छ, प्रदेश कमिटी छैन हाम्रो, गाउँ कमिटी एडक बनाएर राखिदिएको छ, गाउँपालिका नगरपालिका सबै एडक छन्, गाउँपालिकाको अध्यक्षै छैन, नगरपालिकाको अध्यक्षै छैन।
सबैलाई अनुमोदित नेतृत्व उपलब्ध गराउनु पर्यो।
एक्ज्याक्टली पार्टीले चाहिँ के हो भने अब टिके प्रथा होइन, अब अधिवेशनबाट लोकतान्त्रिक तरिकाले जानुपर्छ।
हस्, तपाईँ धन्यवाद। समय सक्यो, धन्यवाद। तपाईँहरू यहाँ गरेको बहस जस्तै महासमितिको भित्र पनि बहस गर्नुहोस् र त्यो बहस सुन्नका लागि बाध्य पनि पार्नुहोस्, नत्र नसुनिन पनि सक्छ। तपाईँहरूलाई शुभकामना।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई धन्यवाद। यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।